छ आजको। र एजेन्डा नम्बर 1 मा चाहिँ एको निर्णयमा चाहिँ कक्फेवातङनाम 5086 हो, 5086 अथवा 2082 को तयारी बैठक मिति 2082 साल पौष महिनाको 11 गते शुक्रबार बिहान 10:30 बजे तेनेबा माङथान परिसरमा गर्ने सर्वसम्मत निर्णय पारित गरियो। अब एजेन्डा नम्बर 2 को निर्णय सम्बन्धमा 2022 साल माघ 1 गते माघी सङ्क्रान्ति एव कक्फेवातङनाम र एले तंङबे 5086 को लागि सरसफाइ र रङरोगन गर्ने सम्बन्धमा मिति 2082 साल पौष 25 गते शुक्रबार बिहान 7 बजेबाट गर्ने सर्वसम्मत निर्णय भयो। एजेन्डा नम्बर 3 को केलाङ सम्बन्धमा 2082 सालको कक्फेवातङनाम एव एले तंङबे 5086 नयाँ वर्ष मनाउने सवालमा केलाङको लागि छेन्छेलुङ केलाङ समूह बोकेर तेनेमा माङथान समिति समूहको संयोजनमा एक समूह गरी दुई समूहको प्रस्तुति गर्ने सर्वसम्मत निर्णय भयो। एजेन्डा नम्बर 4 मा विविध भनेर राखेको छ। त्यसमा चाहिँ भलिबल खेल सम्पन्न गर्ने सम्बन्धमा यस तेनेबा माङथान समितिबाट भलिबलको संयोजकको रूपमा यस माङथानको सदस्य श्री शेरबहादुर सङमाङपेज्यूलाई सर्वसम्मत चयन गरियो।
अर्थ भनेको वर्ष 2081 मा माघ 1 गते मेला लाइवरी पनि हाम्रो कोषमा कति बचेको थियो भने 5,79,409 रुपियाँ बचेको थियो। अब यो वर्षभरि उसमा खर्च भएको छ 99,115 रुपियाँ। अनि रह्यो यसमा 4,80,294 रुपियाँ। अब उठिसकेको ब्याज भनेको 63,600 रुपियाँ उठिसकेको छ र अब उठ्नेवाला भनेको 51,500 रुपियाँ उठ्दैछ। त्यो दुइटै जोडेर त्यहाँदेखि 1,15,100 बन्छ। त्यसमा हामीलाई आय भएको छ दुई ठाउँबाट। 3 नम्बर वार्डले अस्ति त्यो पोहोरको साल मेला लाउँदा 10,000 दिएकोमा अब यताउति कटौती गरेर 9,000 रुपियाँ आएको छ। अनि त्यसबाट ब्याङ्कबाट खाता बन्द गर्दाखेरि 5,000 गरेर जम्मा जोड्दाखेरि अब यो कक्फेवातङनाम लाउने सम्ममा हाम्रो खर्च हुन्छ 6,09,394 रुपियाँ रहन्छ हाम्रोमा।
यो चाहिँ हाम्रो कोषमा छ अहिले।
आउने अहिले कोषमा आउने ब्याजसँग है,
आउने
पुस पन्ध्रसम्म।
साउ ब्याज गरेर सबै गरेर कलेक्सन साउ ब्याज गरेर 6,09,394 रुपियाँ हुन्छ।
पुस 15मा कलेक्सन। यो 6 लाखमा। अब यसपालि फेरि सदा झै कक्फेवातङनाम र येले तंङबे 5086 फेरि आइपुग्यो। अब यो हामी लिम्बूहरूले इज्जतै छ भनौँ न, अब इज्जत छ यसमा, यो छैन भने त हामी लिम्बू नै छैनौँ।
त्यो चाहिँ के
यता तल आमबाडीमा चासो सकिसकेपछि अब हामी यता तयारी, अब हामीसँग धेरै टाइम पनि छैन, मात्र एक महिना छ, एक महिना जति छ।
यो होइन हौ।
एक महिनामा अब हामीले यो के कति कार्यक्रम गर्ने, के के गर्ने, अन्तिम तयारी बैठक कति गर्ने, सरसफाइ कहिले गर्ने, के आज हामी सादा छलफल गऱ्यौँ। र अब सबैलाई मेरो अनुरोध होइन, यो कसरी हुन्छ, सबैले आफ्नो आफ्नो मान्छे, जस्तै अब हजुरहरूसँग आफ्नो चिनजानको मान्छे कहाँ छ, यो मेलाको लागि उनीहरूलाई आइदिनु भनेर निमन्त्रणा गर्ने होइन। यसरी मान्छे हामी भेला लिम्बूहरू अथवा मानिसहरूसँग भेला भयौँ नभने त यो मेलाको कुनै अर्थ छैन। जति नै पैसा खर्च गरे पनि त्यो मान्छे छैन भने त्यो मेला कुनै अर्थ छैन। जस्तै अब अहिले यता झापामा हिजो अस्ति भर्खर चासो गऱ्यो, त्यहाँनिर ग्राउन्ड पनि थियो है, त्यहाँ होइन ग्राउन्ड पनि थियो, अनि त्यो अनुसार उपस्थिति पनि थियो। हुन त उता झापामा धेरै हामी लिम्बू जातिहरूको चाहिँ बसोबास भएर पनि होला त्यो सम्भव भयो। हो त्यसरी नै हामी पनि यहाँ वरिपरि छौँ, जति सक्छौँ सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफूले नै कोसिस गर्ने। यो यहाँ मेला लाग्दैछ, अब यहाँनिर अब हामीले अलिक साधारण प्रसादको खाने पिउने व्यवस्था पनि गरेको छौँ होइन। अब हाम्रो संस्कृतिलाई कसरी के अगाडि बढाउने भन्ने कुरो उहाँहरूलाई अब आफै प्रचार प्रसार गरेर यो मेला कसरी सभ्य र भव्य गर्न सकिन्छ, राम्रो लाउन सकिन्छ भनेर सबैले हामी आफ्नो आफ्नो ठाउँबाट कोसिस गरौँ। र त्यसो भन्दै अब आजको यो बैठक पनि यही समापन भएको जानकारी गराएँ।